ओम नमो भगवते वासुदेवाय नमः। आज हामी अत्यन्त पावन दिनमा उपस्थित भएका छौँ र हिजोसम्म हामीले पाँचौं अध्याय स्वस्थानी भगवतीको जुन व्रत कथा छ त्यसलाई श्रवण गर्यौँ र आज छैटौं अध्याय भगवती जो स्वस्थानी आमाको कथा प्रसङ्ग छ त्यसलाई श्रवण गर्नका निमित्त हामी उपस्थित भएका छौँ र कहाँबाट सुनिरहेका छौँ अवश्य पनि कमेन्टमा जानकारी गराउन नभुल्नुहोला र कुन ठाउँ कुन स्थानबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट मार्फत हामीलाई पनि जानकारी गराउनुहोला र त्यसैगरी हाम्रो प्रस्तुति हजुरहरूलाई कस्तो लागिरहेको छ अवश्य पनि कमेन्टमा लेख्नुहोला भन्दै आउनुहोस्। अहिलेलाई चन्दन फुल लिएर यो सम्पूर्ण दुःख बाधा र सम्पूर्ण सङ्कटहरूलाई नष्ट गर्ने सरस्वती आमाको उपासनाले युक्त भएको भगवती श्री जगदम्बा श्री स्वस्थानी आमाको कथा प्रसङ्ग जुन अत्यन्त पावन छ, जसले महाकाली, महालक्ष्मी र महासरस्वती भगवतीको तिनै स्वरूपको कृपालाई प्राप्त गर्न चाहन्छ उसले अवश्य पनि भगवती आमाको यो कथा प्रसङ्गलाई श्रवण गरोस् भन्दै आउनुहोस्। अब पुष्पाञ्जली लिउँ। चन्दन फुल हातमा लिएर हात जोड्नुहोला। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः भनेर यसरी फुल चढाइदिनु होला। त्यसपछि स्वस्थानी मातालाई नमन गरेर पाठ पारायणतर्फ हामी अगाडि बढ्नेछौँ। हजुर जहाँबाट हुनुहुन्छ, जुन स्थानबाट हुनुहुन्छ, अवश्य पनि पाठ पारायणलाई अन्तिमसम्म श्रवण गरेर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आउनुहोस्। आज सतीदेवी यज्ञाग्निमा प्रवेश गर्नुभएको कथा प्रसङ्गतर्फ हामी अग्रसर रहौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता हिसाबसँग मैले त्रिपुर दाह वर्णन सुनाए, अब के सुन्ने इच्छा छ, आज्ञा होस् भनी भन्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी श्री विष्णुका छलले शिवजीले पाई कैलाशमा लिएर जानुभयो। तहाँपछि के के भयो सबै सुनाई बक्सियोस् भनी अगस्त्य मुनिले भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्ना स्त्री बिरनी छेउमा कुरा गर्न लागे। हे स्त्री बिरनी, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै समय भयो, अब अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सती बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरनीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सती बाहेकका सम्पूर्ण देवी देवता ज्वाइँ छोरी सबैलाई बोलाउनुभयो, जसमा ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न भनेर पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा नाना वस्त्र अलङ्कार पहिरी अत्यन्त सुसज्जित भएर त्यस यज्ञमा होम्न भनी मणि माणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिका घरमा गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ आरम्भ गरे। यस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगणले सगै भई बस्दा शोभायमान देखिन्छन्, त्यस्तै प्रकारले 33 कोटी छोरी र 33 कोटी ज्वाइँ साथमा भएका ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणि माणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरे नाच गान गीत वाद्य गरी मङ्गलका निमित्तको पूर्ण कलशको सहित यज्ञ गर्दा शोभायमान देखिए। यसरी वर्णन गर्नुहुन्छ। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिको आएको आएनन् भनी यज्ञदेखि उठी यता र उता यसो आँखा घुमाउनुहुन्छ। हेर्नुहोस्, हेर्दै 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 हिँड्न लाग्नुभयो। जब दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव सतीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी पूर्ण होला, निम्ता गर्न बिर्से कि यो हेतु के हो भनी विचार गरौँ हेरौँ भनी तत्कालै उहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुग्नुभयो। त्यसबेला महादेवले सतीदेवीलाई हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लाग्नुभयो। खेल्दा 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 सतीदेवीले जितिन र महादेवलाई गिज्याउन लागिन् र शिव रिसाई झोली थापे त्यो पनि जितिन, फेरि त्रिशूल र डमरू थापे त्यो पनि जितिन, फेरि नागरूपी गहना थापे त्यो पनि जितिन। त्यस बेलामा दक्ष प्रजापतिका निम्तामा जान निमित्त देवताहरू विमान चढी खेल्दै जान्थे, तिनलाई सतीदेवीले देखिन् र महादेवसँग बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा होस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्ता गरी माथितिर हेरिरहिन् र महादेवले हाँसी फेरि मुकुट थापे त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजे हार्दा केही भन्न नसकी महादेव हाँसिरहे। तहाँपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका चिजवस्तु सबै जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस् भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो। सतीदेवी बिन्ती गर्छिन्, हे प्रभु, तपाईँको असङ्गता अघि पनि पछि पनि मेरै हो, मैले हारे भने हजुरको अङ्गको सट्टा कुन कुरो चढाउला, यो ब्रह्माण्ड संसारमा त हजुरका शरीरको सट्टा दिने माफिकको अर्को वस्तु केही पनि छैन, तसर्थ फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन हजुरका जुन शरीर छन् ती जुन दिन मेरा बाबा र महतारीले हजुरको हातमा तिल कुश राखी कन्यादान दिएथे, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो भने खेल्न जित्नु पर्दैन, हजुरको मेरो र मेरो हजुरको हो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा वार्तालाप गरी खुसीसित मस्तसँग कैलाश पर्वतमा रहँदा थिए। त्यसै बेलामा नारायण नारायण नाम गरेको अत्यन्त सुन्दर आवाजलाई श्रवण गर्दै सुनाउँदै सुनाउँदै ऋषि त्यसै भगवान श्री साम्ब सदाशिवको कैलाश दरबारमा पुग्नुभयो र सतीदेवी दुवैका चरणमा, श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरे अञ्जली बाँधी खडा भइरहे र श्री महादेवका कस्ता कस्ता अवस्थामा देख्नुभयो भन्दा जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, शरीरमा भस्मलेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला गलामा लाई, सतीदेवीलाई काखमा लिई कोटि सूर्यको जस्तो तेजले गरी जाजुल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सीद्वारा राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदजीले देखे मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो। र अहिलेको स्वस्थानीमा यो बोक्सी भन्ने शब्द थपिएको रहेछ। पहिला पहिला परापूर्वकालको स्वस्थानीमा बोक्सी भन्ने शब्द थिएन, तसर्थ यस्तो शब्दलाई हटाएर हजुरहरूले बुझ्नुहोला भन्दै प्रसङ्ग हजुरहरू मार्फत अगाडि बढाएँ। र यसरी अत्यन्त खुसी साथ भक्ति जुन यस्ता तरहले बारम्बार नारदजीले भगवान शिव र पार्वतीलाई नमस्कार गर्नुभयो, सतीदेवीलाई नमस्कार गर्नुभयो, तब मनमा आनन्द मानी खुसीले गदगद भई हाँस्दै हाँस्दै अब आज्ञा गर्नुहुन्छ भगवान, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग भनी आज्ञा भयो। र नारदजीले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारणले यहाँ आएका हौ भनी आज्ञा गर्नुभएको सुनि नारदले बिन्ती गर्नुभयो, हे प्रभु, अरू थोक के मागौँ, सदाकाल हजुरको जप ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु दशदिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन र अरू देवता सबैले आफ्ना आफ्ना अङ्गसँग बसी खाए पिए खुसीले रहेका छन्। यज्ञको भुक्तिकर्ता तपाईँलाई किन डाकेनन् भनी मेरा मनमा अनेक प्रकारका शङ्का र उपशङ्काहरू उब्जिन पुगे। तसर्थ मनमा विस्मय भयो। यस्ता कुरा बिन्ती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर नारायण प्रभृति 33 कोटि देवी देवता यक्ष गन्धर्व नाग किन्नर अप्सरा फेरि मेरा बहिनीहरू दश दिक्पाललाई सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन् भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहन्। यस्ता तरहसँग सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, दुःखी कति पनि नहौ, किनभने दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ। यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु, त्यसमा यज्ञमा गई के पाउनु छ, नगए पनि के होला भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा भए नारदका सँग गई एकपल्ट हेरी आउँछु भनी बहुतै ढिपी गरी महादेवका पाउमा परिन् र महादेवले, हे प्रिय, त्यस्तो हठ नगर, किनभने विशेष गरी तिमी आफ्नो मानमा रमेकी र उहाँ गएपछि अपमान होला, जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिका यज्ञ गरेका ठाउँमा पुगे। आफ्ना पिता दक्ष प्रजापति र माता बिरनीका चरणमा ढोग्दी बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोलिन्, अत्यन्त कल्याणदायी वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन, म तपाईँकी छोरी होइन र भन्दै प्रश्न गर्नुहुन्छ कि मैले केही बिराएँ, मेरा स्वामीले यहाँहरूलाई के अपराध विराम गर्नुभयो भन्नुहोस् भनेर यसरी प्रश्न गर्दै भन्नुहुन्छ। विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दिक्पालका स्त्री पुरुष सहित सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका हर्ता र कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सन्छ, देवता नायक पनि उहाँ होइबक्सन्छ। फेरि सृष्टि स्थिति र गर्ने पनि उहाँ नै होइबक्सिन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईँको जय हुने छैन। श्री महारुद्रलाई डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्कर कन अशङ्कर गरी तपाईँले गर्नुभएको यो यज्ञ कस्तो यज्ञ होला? कस्तो यज्ञ कसरी पूर्ण गर्न सकिन्छ? शङ्कर नभई हुने हो कि वा यो ब्रह्माण्डमा दुई शङ्कर भए कसो हो, के हो, आज्ञा गर्नुहोस् भनेर यस्ता प्रकारले महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सबै वृत्तान्त आज्ञा होस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष बौलाहा महादेव यो यज्ञमा राख्न योग्य छैन। 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सकलका सम्पूर्ण संसारभरि रहेका जति पनि स्त्री पुरुष र अनेक रत्नमणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी विभिन्न वस्त्र लगाई वेद पारायण गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने अप्सराले नाच्ने यस्तो ठाउँमा घिनलाग्दो महादेव कसरी गरिकन डाकौँ? हे पुत्रे, तेरो स्वामी के ढङ्गको छ? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पर्यो उसो नाची जटाको मुकुट बाँधी सर्पको गहना लगाई मुण्डमाला लगाई दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि पछि राखी दिगम्बर मतवाला झैँ पाउ पनि जहाँ मन लाग्यो उहाँ राखी लाज नमानी हिँड्ने यहाँ अनेक अनेक स्त्री देवता देवकन्या यक्ष कन्या किन्नर कन्या गन्धर्व कन्या नाग कन्या फेरि तेरा बहिनीहरू 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा कसो गरी त्यस्तो देख्दैमा शोभा घिनलाग्दो दिगम्बर महादेवलाई डाकौँ? हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो, तलाई मात्र डाक्न पठाउँ भने पनि त्यो बौला तेरो पछि लागि आउला भनी तलाई समेत नडाकेको हो। त दुखी नमान हे पुत्री, मैले मेरो सेवा पनि गरे पहिले तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो हुनाले तलाई नडाकेको हुँ। फेरि तैँले सृष्टि स्थिति र संहार गर्ने महादेव हुन्, यज्ञको भोक्ता फल दिने पनि उनै हुन् भनिस्, त्यसो होइन, त्यो त बहुलाहा मात्र हो। यज्ञकर्ता नारायण हुनुहुन्छ, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुनुहुन्छ, स्थिति गर्ने र संहार गर्ने नारायण महाविष्णु हुनुहुन्छ। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाके के यज्ञ अशुद्ध होला? तेरा स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन भनेर यस्ता प्रकारले भन्दछन् र त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई यज्ञ कसरी पूर्ण हुँदैन? र 33 कोटी देवी देवता ब्रह्मा विष्णु जस्ता विभिन्न प्रकारका विभिन्न स्थानका विभिन्न दिशाहरूका स्वामीले युक्त भएका यस्ता देवी देवताहरू यस यज्ञमा आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी लाल लाल आँखा गरी नागको झैँ निश्वास गरी सुस्केर हाली दारा किटी रिसले उठिन् र भूमिमा लातीले हानी यज्ञमा फेरि आफ्ना स्वामीकन नाना तरहको निन्दा गाली गरेको सम्झे चित्तले सहन नसकी बहुत दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव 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 भनी महादेवको नाउँ उच्चारण गरी यज्ञकुण्डमा फाल हालिन् र प्राण छाडिदिन् र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन् भन्ने प्रसङ्ग अत्यन्त पावन प्रसङ्ग रहेको छ, जुन अगस्त्य ऋषिलाई स्कन्द कुमारले वर्णन गर्नुभएको र यो प्रसङ्ग अत्यन्त मधुराति मधुर रहेको छ। तसर्थ यस पुस्तकका माध्यमबाट हजुरहरूलाई पनि मैले वर्णन गरेँ। त्यसरी स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी अग्नि प्रवेशौ नाम षष्ठोऽध्याय। श्री स्वस्थानी माता जगज्जनन्यै नमो नमः भनेर यसरी सरस्वती माता जो स्वस्थानी माता भगवतीलाई स्मरण गर्दै अब अन्तिमको पुष्पाञ्जली हजुरहरू सबैजनाले लिनुहोला। चन्दन फुल लिएर सबै श्रोताजनहरूले।
पुष्प लिएर हात जोड्नुहोला र भगवतीको मन्त्र म उच्चारण गर्छु। हजुरहरू पनि सँगै सँगै उच्चारण गर्ने प्रयत्न गर्नुहोला। अत्यन्त सरल छ, अत्यन्त सहज छ। जुन पुष्पाञ्जली मात्र श्रवण गर्नाले पनि सम्पूर्ण दुःख कष्टहरू निवारण हुन्छ, घर परिवारमा सुख शान्ति मिल्दछ, साथै दरिद्रता हटेर जान्छ, भगवती लक्ष्मीको आगमन हुन्छ, घर परिवारमा कलह छ भने त्यो सम्पूर्ण नाश भएर जान्छ। तर ध्यानपूर्वक श्रवण गर्नु पर्यो। अत्यन्त मङ्गलमय मन्त्रहरू छन्। तसर्थ हजुरहरूले भित्री मन वचन र कर्मद्वारा स्वस्थानी मातालाई सम्झेर यो पुष्पाञ्जली गर्नुहोला र मसँगै भन्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत् सर्वं स्वस्थानीं परमेश्वरीं। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः भनेर स्वस्थानी माता जगदीश्वरीलाई पुष्प चढाइदिनुहोला र त्यसै गरी ढोगिदिनुहोला। धूप बत्ती नैवेद्य आदि सबै कुरा अर्पण गरेर हजुरहरूले अन्तमा प्रसादीहरू सबै ग्रहण गर्नुहोला र भगवती आमा यति गर्नुभयो भने प्रसन्न हुनुहुनेछ भन्ने यो विशेष हजुरहरूलाई जानकारी र साथै कहाँ कहाँबाट हामीलाई सुनिरहनु भएको छ, हाम्रो प्रस्तुति हजुरहरूलाई कस्तो लागिरहेको छ, अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र धेरैभन्दा धेरैजनामा सेयर गर्न समेत हजुरहरूले नभुल्नुहोला। र विशेष गरी भगवती आमाको आराधनाको प्रसङ्ग हो, जति सेयर गर्यो उति धर्म मिल्दै जान्छ। बेकृते वर्धतैव नित्यम, जति खर्च गर्यो हेर्नुहोस्, यसमा त खर्च पनि केही गर्नु पर्दैन, यसो सेयर गर्दै पुग्छ। यति गर्नाले हजुरको कल्याण हुन्छ। हजुरहरूप्रति आमा भगवती स्वस्थानी माता जगदीश्वरी प्रसन्न हुनुहुनेछ। साथै हाम्रो पनि च्यानलमा सब्सक्राइबहरू वृद्धि हुन्छ। तसर्थ हजुरहरूले विशेष हजुरलाई मन पर्यो भने गर्नुहोला। र विशेष गरी आजको कार्यक्रमबाट म बिदा हुन्छु। भोलि यसै समयमा यसै भनौँ न टाइममा हजुरहरू माझ फेरि प्रस्तुत हुनेछ हाम्रो। र विशेष सुन्न नछुटाउनुहोला र रेगुलर सुन्दै हुनुहुन्छ भने कमेन्टमा म रेगुलर छु भनेर लेखिदिन पनि नभुल्नुहोला भन्दै हस्त नमस्कार। नारायण, राधे राधे।